भन्नुपर्ने हो, जे भन्नुपर्ने हो।
खास हो।
तपाईँहरूले गलत गरिरहनु भएको छ नि यहाँ।
हो।
याङ्गोले यहाँ पहिला इन्डियाले पैसा राम्रो दिँदैन थियो।
हो।
दिन्थ्यो।
अनि कसको गल्ती भयो त? इन्ड्राइभ
याङ्गो आएदेखि हो नि।
याङ्गो आएदेखि हो।
क्या बोला तूने?
इन्ड्राइभ कि याङ्गो?
म त गर्ने त सबै गरिदिन्छु, जेमा पैसा बढी हुन्छ उसमा गर्छु।
ए तिमी पनि म जस्तो ऐलान रहेछौ यार। आउनु पाएको छैन यार, यहाँ पैसा उठाउन लाग्यो टोलीहरूले। कति भाग्यमानी रहेछु म, देख्नुभयो? ओ को खै उहाँहरूको के नारा थाहा भएन, तर जे होस्। बाबा बाबा, ए एकचोटि तपाईँको हिँडेरै माइती घर पुग्न लागेको हो भनेर मैले भिडियो देखेको थिएँ, उहाँहरू हो क्या जस्तो लाग्यो क्या। ल है, पत्रकारलाई नै गाह्रो होला जस्तो छ। के भएको रहेछ?
यस्तो हो, उहाँ त्यो न्युजले चाहिँ अस्ति नै पनि खिचेको थियो अरे भिडियो, तर उसको न्युजमा अपडेटै गरेको छैन अरे क्या, हालेकै छैन अस्ति नै।
कसले छेक्यो त? अनि किन भिडियो बनाइरहेको त नि?
भन्दैछ त नि, किन बनाउने बेकार, किन बोल्नु भन्नुहुन्छ क्या?
केटाहरू किन बोलिरहेको? यिनीहरू बोलेर अर्थै छैन क्या।
छैन त, उसले पहिला गरेको थियो अरे, हालेकै छैन अरे, अब त्यो न्युजमा हालेकै छैन त किन गर्नु?
बसे आज 18 दिन।
अनसनमा बसेको 18 दिन भयो। तपाईँको माग के हो नि? हजुरहरूको माग के हो?
छोरी मार्देमा।
हँ?
छोरी मारेकोमा।
कहाँ मारेको? So hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with a new vlog. आज पनि तपाईँलाई स्वागत छ है। अनि यो नयाँ दिनसँगै म सन्चै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। आज चाहिँ याङ्गो इन्डाई भन्दा पनि जे होस् आज आन्दोलनमा जाऊँ कि भनेको, अब यता खाली जानुभन्दा एउटा दुइटा टिप उठाइदिउँ भनेर मैले एउटा टिप लागिसकेको छ क्या। अनि त्यो टिप लिएर म जाने हो, तर कता जाने भन्ने भइरहेको छ कि। साथीहरू कहिले माइती मण्डला भन्छ, अनि कहिले अब इन्ड्राइभ घेराउ भन्छ, केही बुझ्न सकेको छैन। जे होस् आज पनि अब काटङकुटुङ गरेर आजको भ्लग पनि अलिकति बनाइहाल्छु होला, अनि तपाईँहरूले पक्कै पनि हेरिदिनुहुन्छ आशा छ। ल इन्जोय the video. कति पो उठ्यो कुन्ने, डुबाउने याङ्गोले। यतैबाट जाने? ल जाउँ त। हो my God, यताबाट छिटो हुन्छ त, एउटै त होला त्यहाँ। ए हो, ल है त राइड स्टार्ट गरौँ। हाम्रो सुरुको टिप हो यो। तपाईँ अब यसो बोल्दै जाऊँ भनेर भ्लगै हो नि। होइन, म त्यस्तो अलिअलि यसो राइडको बारेमा बोलिरहेको हुन्छु, यसो राइडको बारेमा बोल्दै हिँड्छु क्या। अब प्यासेन्जरलाई फोकस भन्दा पनि। आमामामा खेत गोराइ चलिरहेको रहेछ यतातिर यार। ओ my God यार, कत्रो यार। ल ठिक छ गाइज, अब मैले अघि देखिहाल्नु भयो एकजना त्यो भाइलाई छोडेर आइसकेको छु, अनि एकजना बहिनीलाई यहाँसम्म ल्याइदिएको थिएँ अदालतसम्म। अब त्यो क्लिप बनाएन खास। अब आज पठाउ इन्ड्राइभ भन्दा पनि अब यसो आन्दोलनकै देखाउँला भनेर हो। कहाँ यहाँ दिदी पहिले। अनि म चाहिँ अब यता यो बानेश्वरबाट इन्ड्राइभ अफिस जाँदैछु। पहिले यहाँ बाटो बन्द गरेको थियो, अहिले खुलेछ। सर्लक्क पारेर यहाँबाट जाने। पानी पनि आउन लाग्यो, भिड पनि लास्टै रहेछ। जाम एकछिन, कहाँ छन् भन्ने हो कि टोलीहरू, कहिले माइती घर, अहिले माइती घरमा त देखेन, देख्न त सायद इन्ड्राइभ अफिसमै छन् होला। जाउँ न होइन, अब सबैको लागि गरेका छन् गर्न त, अब त्यो कुरालाई म रेस्पेक्ट गर्छु नै, तर अलिकति आधिकारिकै भएन क्या। उही सबै राइडरलाई आह्वान गर्ने अनि इन्ड्राइभ अफिस मात्रै घेर्ने भएको भएर अलिकति मलाई कन्फ्युज भन्ने कि त्यसलाई दुविधा भन्ने परेको छु। जाऊँ न के के भन्छ टोलीहरूले।
फेरि पानी चुहियो यार, अब के गरी, अब ढ्याङ्गो वरिवरि जिन्दाबाद जिन्दाबाद भन्ने त होला त, जिन्दाबादै भन्छ के अरे होइन, के अरू केही भन्छ र। यो शङ्खमूलतिर यस्तो जाम लाग्ने कि मैले अहिलेसम्म अफिस गएको छैन कि इन्ड्राइभको, अनि त्यति आइडिया पनि छैन कता पर्छ अफिस भनेर। अब पहिला पहिला इन्ड्राइभ चलाइन्थ्यो र त गइन्थेन, अब आजभोलि ओहो प्राय याङ्गोमै व्यस्त हुन्छु, त्यही पनि साथीहरूलाई सपोर्ट, साथीहरूलाई सहयोग होस् भनेर हिँड्या हो। खै अहिले फेरि यो गुगलको म्यापको त्यति भर लाग्दैन, एकातिर पठाउने हो कि। जाउँ न जाउँ, पानी फेरि यसै बेला आइदिइरहेछ क्या फेरि। ए हामी आन्दोलनमा जान लाग्छौँ यार, हामी होइन म। म्यापले देखाएको अनुसार त आइपुग्यो, तर यहाँ त छैन त हो। कता हो त इन्ड्राइभ अफिस? ए अफिस त यो पनि रहेछ यहाँ, सोधौँ है यहाँ गेटवालेलाई। दाइ इन्ड्राइभ अफिस यहाँ मात्रै हो कि अन्त पनि छ? इन्ड्राइभ अफिस यहाँ मात्रै हो कि अन्त पनि छ? यहाँ मात्रै हो। अनि यहाँ यो राइडरहरू कता गयो त? यहाँको माइतीघर छन्? भर्खरै गयो? म उतैबाट आएको छु माइतीघरबाट यार, मैले देखेन, म उताबाट आएको थिएँ, अहिले भर्खर गएका हुन्। यसो सहभागी भइदिउँ भनेर आएको। फ्याँक कुरो हो नि, म जुन बाटो आएँ त्यही बाटो फर्किँदैछु। अब यो भयो त के काम, के भन्नु यार, दुःख पाउने भएपछि त दुःखै दुःख के टुक्ने। अब सही त सही ठाउँमा लिएर रहेछ क्या। त्यही त पुलिसको गाडीहरू पनि यहाँ देखेँ, सशस्त्र रहेछ उहाँहरू बिचरा, जे होस् खुसी लाग्यो होला। कम गाह्रो बनाउँछ नि त फेरि आन्दोलन गर्नेले यहाँ पुलिसकर्मी दाजुहरूलाई, सशस्त्र दाजुहरूलाई, नेपाल आर्मी दाजुहरूलाई उभिया उभिया गर्नुपर्छ। आनन्द शीतल भयो होला। अब कहाँ, अनि म उतैबाट आएको के गाइज, विडम्बना त यो हो के, फेरि म उतै जाँदैछु, त्यत्रो जाम छलेर आएको। ठ्याक्कै यो थापाथलीको यतापट्टिको पुल हो। यहाँ फेरि यो लाइनको एकदमै भ्यालु हुन्छ। अब साथीहरू जान त यताबाट यता छिरिरहेछन्। इनकेस ट्राफिकले देख्यो भने अब आफै बुझ्नुहोस् के गर्छ भनेर। बरु ढिलो जाउँ होइन, फाइनमा नपरौँ। कति नजिकबाट आएको यार, ल हेर, फाइन पऱ्यो भने जिन्दगी बर्बाद भएको जस्तो फिल हुन्छ। लेडिज पावर भनेको यहाँ जेन्ट्स पावर पनि भएछ। ठुलो गाडी आयो भने त छिर्ला, छिरो छिरो। अहिले मामा हुनुपर्छ, दुइटालाई काट्छ अहिले छिटो अहिले। ल जाम खुल्यो, एक ठाउँमा दुइटा जाम लाग्यो यार। बा सकिगयो त, लास्ट आउनुभएको थियो, मभन्दा अगाडि जानुभयो। तर मामा रहेनछन् र दिदी, दिदी हो कि बहिनी हो? यहाँ त लाइन क्रस गरिहाल्यो, बेला बेलामा विचार गर्नु, नत्र भने चुमुक बनाउला फेरि मामाहरूले। मामाहरू कता व्यस्त छन् र मात्रै हो अहिले। ल ल ल, ठ्याक्कै आधी घन्टा बस्यो क्या यो। अब एक ठाउँमा दुइटा जाम लगाएपछि जिन्दगी भलो हुन्छ त, खुल्छ कम जाम बढी लाग्छ फेरि। हुन त अब उहाँहरूको पनि हो, मेरो मात्रै होइन। केही छैन गाइज, अब म चाहिँ माइतीघर मण्डलामा आइपुगेको छु। अबको केही समयमा तपाईँले मलाई ब्यानर त होइन तर यसो आन्दोलनकर्ताहरूको बिचमा मलाई देख्नुहुन्छ। पानी पर्दैछ, पानीको बावजुद पनि साथीहरूलाई म सहयोग गर्नलाई भनेर यति टाढाबाट आएको छु कि 10 किलोमिटर मेरो घरबाट, ठ्याक्कै घर त नभनौँ यार, बसुन्जेल घरै हो, घरबाट 10 किलोमिटर आएको छु म। अझै अफिसमा आएँ, अफिसमा देखेन, म त्यहाँ पुग्नु केटाहरू यता आउनु भएछ, केटीहरू पनि होलान् फेरि, अनि साथीहरू भनौँ न अब समग्रमा ठ्याक्कै विपरीत भएछ। तर केही छैन, फेरि म फर्किएर आएको छु। नडराउनु साथीहरू, म आइरहेको छु। भन्दा भन्दै त आइपुगेँ आउनु त। ए यहाँ रहेछ रहेछ रहेछ, टोलीहरू रहेछ यार। अब पार्किङ पो कहाँ गर्ने भन्ने कुरो हो फेरि। ए यहाँ देख्न सक्नुहुन्छ। ल हिँडिरहेको छु त दाइ, के भएको र? हिँडिरहेको छु त, हिँडिरहेको देख्दैनस्?
पठाउ गरे त के उठाओस् र। ल बिस्तारै यता डाँडा पाखातिर पार्किङ गर्ने व्यवस्था गर्नु पर्यो। ल है मैले हात दिएछु, आउने बेला यता राखेको काम आज पनि यतै राख्नु पर्यो। सब पठाउवालाको यो सबै जति पनि देख्नु भएको छ नि सब पठाउवालाको। तपाईँ जान लाग्नु भयो हो? ए ल हस्, ठ्याक्कै टाइमिङमा आएछु म। ल पार्किङ पनि भयो, अब चलिदिनुपर्छ। क्रसिङ भन्ने आफू फेरि यताउताबाट पनि जानु भएन। ल है ल है ल है, दौडिहाल्नुपर्छ क्या सिचुएसन हेरेर।
ए दाइ आन्दोलनमा हो के इन्ड्राइभलाई थर्काउने होइन के दाइ, याङ्गोलाई भन्नुपर्ने हो जे भन्नुपर्ने यार।
ओ भाइ हो हो त हो त, खास हो
तपाईँहरूले गलत गरिरहनु भएको छ नि यहाँ।
हो
ए याङ्गोले यहाँ पहिला इन्ड्राइभले पैसा राम्रो दिँदैन थियो, दिन्थ्यो नि।
हो। अनि कसको गल्ती भयो त? इन्ड्राइभ
याङ्गो आएको थियो नि, याङ्गोलाई चाहिँ ब्यान हान्नुपर्छ क्या।
याङ्गो आएदेखि हो। हो हो हो, सही हो सही हो
इन्ड्राइभलाई फोकटमा
सही हो सही हो। ल तिमी इन्ड्राइभ कि याङ्गो?
म त गर्न त सबै गरिदिन्छु, जेमा पैसा बढी हुन्छ उसमा गर्ने।
ए तिमी पनि म जस्तो ऐलाइन रहेछौ यार, लिमिटेसन छैन।
मेन चाहिँ याङ्गो ब्यान्ड हान्नु पऱ्यो क्या।
सही हो सही हो
कम्पनी बचाउनु छैन इन्ड्राइभलाई चाहिँ, उसले घटाइहाल्छ नि पैसा।
हो हो।
होइन त दाइ?
ल ल ल, अब यहाँ चाहिँ सबैको माग राख्ने ठाउँ हो क्या यो। त्यही भएर पनि यहाँ हामी मात्रै छैनौँ, हाम्रो टोलीहरू मात्रै छैनौँ, सरकारले पनि कसको सुन्नुहोस् यार। ए यता छुट्टै पीडित, हाम्रो छुट्टै पीडित। ल है म पुगिसकेँ गाइज। आउनु पाएको छैन यार, यहाँ पैसा उठाउनु लाग्यो टोलीहरूले। कति भाग्यमानी रहेछु म, देख्नुभयो? 50-50 रे। एकछिन रोकौँ न होइन, पैसा जस्तो चिज झट्टै दिनुहुन्न क्या। ओ को खै उहाँहरूको के नारा थाहा भएन, तर जे होस् बाबा बाबा। ए एकचोटि तपाईँको हिँडेरै माइतीघर पुग्न लागेको हो भनेर मैले भिडियो देखेको थिएँ, उहाँहरू हो क्या जस्तो लाग्यो क्या। खै कुन ठाउँको थाहा भएन, जे होस् सबै महिला देखेर त्यही हिँडेर आएको टोली हो यो। ल जान्ने मान्ने मान्छेहरू चाहिँ बोलिराख्नु भएको छ, म चाहिँ लाटे कोसराल जस्तो यताउता भौतारिने होइन, म पनि आकाम भन्ने भयो होइन सपोर्टको लागि। यहाँ टक्क केटाहरू चाहिँ को चाँडो आएको त? गएन?
लोकेसन कता देखा देखा कहाँ जान्छ?
कस्तो कता देखाएर त्यहाँबाट सट्टै यता त थियो त। अनि
कहाँ होइन रहेछ, उहाँ तिन कुने होइन पुरा रहेछ, पर रहेछ।
उसै उसकै रङ हो लोकेसन। ल ठिक छ, अब आइयो नि होइन? हो अब आएर यहाँ टोलीहरूले के के
त्यहाँ त भाइ कुरेर बसिरहेको एकछिन।
किन होइन होइन, अब यहाँ सुन्ने हो क्या, यहाँ साथीहरूले के के भन्छन् सर्लक्क सुन्नु पऱ्यो, माग पुरा हुन्छ कि नै। ल है ल है, पत्रकारलाई नै गाह्रो होला जस्तो छ। के भएको रे सर?
यस्तो हो, उहाँ जुन यो न्युजले चाहिँ अस्ति नै पनि खिचेको थियो अरे भिडियो, तर उसको न्युजमा अपडेटै गराएको छैन अरे क्या, हालेकै छैन।
कसले छेक्यो त?
अस्ति नैको भिडियो त्यही भन्दैछ त नि, किन बनाउने बेकार, किन बोल्नु भन्नुहुन्छ क्या।
अनि किन भिडियो बनाइरहेको त नि? केटाहरू किन बोलिरहेको? यिनीहरू बोलेर अर्थै छैन क्या।
छैन त, उसले पहिला गरेको थियो अरे, हालेकै छैन अरे, अब त्यो न्युजमा हालेकै छैन त, त्यो किन गर्ने?
त्यही त नि,
वाहियात वाहियात।
बोल्न दिउँ, बोल्न दिउँ।
बालेन सालेन गरेर भार्नु खोजेको त। धेरै पत्रकार रहेछ।
चाउचाउ खानुहुन्छ? चाउचाउ खाने कि नै? नै छ ओ उता।
लिएर आउनु न एउटा। कसलाई भिडियो यसो खिच्नु पाए हुन्थ्यो। यहाँ अनुसन्धान बसे आज 18 दिन भयो।
अनसनमा बसेको 18 दिन भयो। तपाईँको माग के हो नि?
हजुर,
हजुरहरूको माग के हो?
छोरी मार्देमा, छोरी मारेकोमा
कहाँ मारेको
गाउँमा
हो? खानु खानु।
गाली गर्छ नि त।
धेरैचोटि लग्नु भएछ नि त, धेरैचोटि लग्नु भएछ नि त,
यही हो,
अघि पनि दिएको रे नि त।
पकाएर खाने बाठो हुनु पऱ्यो नि।
बाटो त हुनु पर्यो, तर हामीले गाली खायो क्या।
तपाईँले गाली गर्दा दुइटाको भने ल चोरे होइन त है। ल यति हो होइन, खानु खानु। अनि दिएको माल कहाँ
हाम्रो अघि पैसा खर्च पछाडि भएको छ है साथीहरू। मसँग अहिले 415 पैसा अझै बाँकी रहेको छ। पानी ल्याउँछु ल, अहिले हामी पानी ल्याउँछौँ, किनभने पैसा मैले खर्च गरेको छैन। अनि 515 पैसा किनभने क्युआरमा 100 रुपियाँ त्यो भएर रोडमा चाहिँ देख्न सकिरहेको छैन। मैले चाउचाउ खानु मिल्छ साथीहरू?
फोटो मात्रै खिच्ने है भाइ। मेरो नि आएको छ त त्यहाँ फोटो,
आछ।
अन्त खिचेर हाल्नु न त। मेरो नि हाल्नु न खिचेर बाबु, मेरो नि खिचेर हाल्नु।
तपाईँ पनि आउँछ, तपाईँको पनि आइसक्यो। मैले मेरो साथीलाई फोन गरेको छु, तर्साउँछु है उसलाई। हेलो राजा, कता हो तपाईँ?
हजुर।
तपाईँ कता हो?
ए म भर्खर कोठादेखि निस्केको टिपेको।
कोटा पुगेको?
अघि नै नि रुम पुगेर खाना खाएर सुतेको।
बहुत गलत गर्नुभयो। यहाँ त साथीहरू आक्रोशमा आएका छन्। भोलि बिहान अब माइतीघर अफिस होइन कि अब बाइक राइडरहरूलाई खोज्नु पऱ्यो भन्छ नि त। म त यहाँ माइतीघरमा आएको छु यार।
के भन्नु बुझेन के?
यहाँ अब भोलिदेखि
हजुर।
अब त्यो अफिस माइतीघर मण्डला चाहिँ नघेर्ने, अब चाहिँ प्रत्येक राइडर साथीहरूलाई थुत्दै कारवाही गर्ने भन्छ नि त यहाँ त।
हामीले कारवाही गर्ने रे।
म त्यही भएर डराएर आएको यार यहाँ।
हिजो एउटालाई समातेर के के भनिरहेको थियो मसँग मेरो नबस्ने एउटा मधेसीले।
के गर्ने त? तपाईँ अहिले आउनु त तुरुन्त छिटो यहाँ एकछिन यसो देखिनलाई भए पनि अब यहाँ साथी 1 2 3 4 गरी गरी त जम्मा हुने हो त यार।
देख्ने त आउनुहुन्थ्यो, अब यहाँ म यहाँ चाहिँ कसरी आउनु राजा?
म पनि मान्छे नबोकेर आएको नि घरदेखि।
त्यति बेला देखेर के गर्नु, ठुलो र्याली निकाल्नु भन्नु, र्यालीबाट आइन्छ नि अनि।
ए ल भोलि आउनु होला है त।
भोलि आउँला नि त ल।
ल ल, यहाँ साथीहरूले त्यही भन्छन्, भोलि आएर रिसाएको एउटाको रिस एकातिर पोख्लान् कि यार हामी जस्तो गरिब दुखीलाई।
हो ल, ओके त राजा।
ल सुत्नुभयो खाना खाएर?
खाना खाएर सुतेर म भर्खर निस्केको थिएँ, टिपै लागेन राजा, उतातिर आउने भनेको यार।
ल ल बिस्तारै कपडा सपडा ओर्नु, निद्रा लाग्छ है।
हजुर।
ल हुन्छ त, म यहीँ माइती गरेछु।
ए ल हस्, आइछु नि, कल गर्छु अहिले।
हस् हस् हस्।
ल ल।
ल यसो हल्का सजेसन पनि दिएको, यसो साथीलाई रमाइलो पनि गरिदिएको, बिचरा घर गएको छ अरे। दाजु मैले तपाईँको भिडियो हेर्छु यार।
म हेरिरहेको हुन्छु, बिहान पनि मेसेज गरेको थिएँ कहाँ के भनेर, रिप्लाई आएन। तपाईँ यतै व्यस्त हुनुहुन्छ न आजभोलि?
यता मात्र होइन, म बिहानै गौशाला प्रहरी चौकी गएर आएको।
भन्नाले अब राइडरकै सपोर्टमा हुनुहुन्छ नि?
राइडरको सपोर्टमा होइन, न्यायको सपोर्टमा।
ए ल ल ल, दाइसँग फाइनली भेट भयो है। मैले सानो सानो भ्लग बनाइरहेको हुन्छु कि दाइ युट्युबमा होइन, एसकेटी भ्लग 15 हो, 15 हो।
भ्लगको नाम एसकेटी भ्लग 50।
म पनि याङ्गो चलाउँछु, इन्ड्राइभ पनि चलाउँछु, अनि यसो साथीहरूसँग आज यसो सहभागी भइदिउँ भनेर।
आज होइन, सधैँ हुनु पर्यो।
अँ हो, ठिक छ।
ल ए अहिले कस्तो राम्रो भयो?
म बिरामी थिएँ कि हिजो अस्ति रुगा खोकीले, अहिले अलिअलि रिकभर भएर म आएको।
टिकटक फेसबुकतिर पनि हुन्छ।
अँ म तपाईँको स्पेसल्ली फेसबुक पेजै हेर्छु
ए ल, उहाँको
च्यानल।
च्यानललाई पेजलाई होइन राम्रो छ भने होइन फलो गर्नु होला, छैन भने नगर्नु होला।
ओके छ त, ल खुसी लाग्यो यार, रियली म देख्न एकदम उत्सुकता थिएँ कि। साथीहरू गाह्रो नमान्नु होला है, म यहाँबाट निस्केको छु, हल्का इमर्जेन्सी पऱ्यो, इमर्जेन्सी लास्ट इमर्जेन्सी। अनि अब ठिक छ, अब आजको प्रतिक्रिया राम्रै आओस्। अनि म केही कुराहरू गाइज म बाटोमा तपाईँहरूलाई भन्ने छु, त्यसपछि भिडियो एन्डिङ गरौँला। ल पहिला अर्काको हत्या हेरिन्थ्यो, अब अहिले आफ्नै हत्या भयो। ए यस्तो छ आफूले चलाउनु। ल एकैछिन है गुरु, एकैछिन। जेब्रा क्रसिङबाट बाटो काट्दा कतिको गाह्रो हुने रहेछ भनेर मैले फर्स्ट टाइम थाहा पाएँ गाइज। ए यतातिर जाम लागेको भएर चाहिँ यहाँ बाटो खुल्ला छ क्या, बहुत गाह्रो छ यार पेसेन्जर भएर हिँड्न अथवा यात्रु भएर हिँड्न पनि। च्वास छोयो भने त गयो त पठाउ गर्ने जिन्दगी। ल अब म चाहिँ बाइकमा आइसकेको छु। अब त्यहाँ अलिकता कार्यक्रममा त्यति धेरै कुराहरू तपाईँलाई मैले बुझाउन सकिनँ। यो आन्दोलन निरन्तर थियो अनि म अलिकति बिरामी भएको भएर अलिकता जान सकिनँ। सबै राइडरहरूको लागि हो त्यो होइन। अनि मैले बुझेअनुसार है, अनि सबै एप्सले चाहिँ अब भाडा मिलाउनलाई रेडी गरे, तर त्यही इन्ड्राइभ भन्ने एप्सले मात्रै अथवा त्यो कम्पनीले मात्रै भाडा मिलाउन नखोजेपछि विशेष जोड दिएको रहेछ। अनि साथीहरूले भन्दै हुनुहुन्थ्यो भित्र 4-5 जना वार्तामा जानुभएको छ। अनि अब आजको वार्ताले आन्दोलन गर्ने कि नगर्ने अनि के गर्ने भन्ने कुराको निर्णय गर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि आशा गरौँ पक्कै पनि म अलिकति इमर्जेन्सी परेर आइहालेँ, पोजिटिभ नै निष्कर्ष आयो होला भन्ने आशा राख्दछु। अब यस्तो हो, अब अहिले राइडरहरूको त ल सबै एकजुट भयो अरे होइन, भोलि अनि फेरि पेसेन्जरलाई पनि ल भाडा बढी भयो भने मर्का पर्ला। अनि त्यो हिसाबले चाहिँ म अब त्यही सबै एप्सहरूलाई चाहिँ अथवा सबै राइड सेयरिङ एपहरूलाई चाहिँ म के आग्रह गर्छु भनेपछि सञ्चालकहरूलाई है, फेरि एपलाई त कहाँ भन्ने, कसैलाई मर्का नपर्ने हिसाबले म्यानेजमेन्ट गरिदिनु होला। कहिले अब याङ्गोमा पनि बौला जस्तो उठ्ने, कहिले त फेरि सुक्कै सुक्क अल्छी लाग्ने, त्यस्तो नहोस्, एभरेजमा उठाइदियोस् ताकि मान्छेलाई स्वतन्त्र भएर के ए इन्ड्राइभ महँगो छ याङ्गो चढौँ, ए याङ्गो झन् महँगो भयो इन्ड्राइभ चढौँ, मान्छे पेसेन्जरलाई पनि दुविधा नहोस्, हामीलाई पनि ओहो एमा रहेछ नि त धेरै, एमा चलाऊँ न भन्ने पनि नहोस्। अनि अलिकता जुन मैले स्क्रिनमा देखाएको एकजना साथी, उहाँसँग चाहिँ मेरो बाजाबाज भयो, सायद उहाँले नबुझेर होला, खै उहाँलाई बिसन्चो थियो कि के थियो, मैले उहाँलाई पनि नचिनेको, उहाँले पनि मलाई कहिले नचिनेको, अनि अरू केही डिस्कस भएन। राइडर होस् भनेपछि के हो, यहाँ बाटै छेकिरहन्छ त, राइडर होस् भने कति दिन आएपछि यताउता मसँग स्पष्टीकरण मागिरहेको कि म भन्ने नै झन् होइन, म नगए पनि केही कसैले उपति छराउन्न, केही चोडाउन्न होइन, गएको छैन नि त। तपाईँको कति हजारमा तपाईँको 100-200 जना हुँदा हुन्, तर पनि जाम भनेको। अनि त्यो दाइ मसँग मजाले बाजियो होइन, तर केही छैन। अनि भिडियो लगाएर के केसको बनाइस गरेँ कस्तो त, अनि म धेरै बोल्न चाहेन, अलिकति आफू पनि अस्वस्थताको कुरा बावजुद फेरि अब एकातिरको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जस्तो किन अब आक्रोश पोखौँ भनेर म चाहिँ चालै गरेन होइन। तर अब यो दाइले यो भिडियो हेर्नुभयो भने बल्ल मैले कस्तो खालको भिडियो बनाउने रहेछु थाहा पाउनुहुन्छ होइन। उहाँ त अझ स्पेसल इन्ड्राइभ पीडित हुनुहुँदो रहेछ, म त नो प्रब्लम गाइज, याङ्गो याङ्गो इन्ड्राइभ इन्ड्राइभ, मलाई नो टेन्सन। त्यही हो। अब अलिकति मैले भनिहालेँ। अनि अब तपाईँले यही बुझ्नुहोस् कि आज म पनि साथ दिनलाई कस्तो भिडभाड हो यार, माइतीघर गएँ, जान त अब इन्ड्राइभ अफिसमा पनि गएको हो। अब त्यही त अब केही अब थाहा थिति नै, अब फेसबुकमा मात्रै आऊ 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 मात्रै भन्ने, कहाँ आऊ कता आऊ थाहै नहुने।
र जसो तसो अब आज मैले सफाइ गरेँ। अनि र म अन्तिममा भिडियोमा यही कुराहरू के जोड्न लाग्यो भने चाहिँ यदि राइडर साथीहरूले हेर्नु भएको छ भने भिडियो अलिकति भिडियो पोस्ट हुन अलिक टाइम लाग्ला, किनभने पेज जस्तो होइन हेलो गाइज म यस्तो छु उस्तो छु भन्न बित्तिकै कट गर्ने अनि त्यहाँदेखि फेसबुकमा अपलोड गरिहाल्ने। अब यहाँ धेरै मिनटको हुन्छ, अलिकति कन्क्लुजन गर्दाखेरि अलिकति टाइम लाग्ने भएको भएर अनि अलिकति ढिलो पोस्ट होला। प्लस यो भिडियो पोस्ट हुने बेलासम्म सुन्न पाऊँ सबै कुराहरू सुल्झ्यो भनेर। अनि प्लस अनि अर्को कुरो चाहिँ अब म आउन पाउँदिनँ होला गाइज, अब गाउँ जाँदैछु, इमर्जेन्सी छ है, अब तपाईँ बुझ्नुहोस्। अनि ल आजको भिडियो के कस्तो लाग्यो? ए हेर्नु न, बोल्नै मिलिरहेको छैन कि। अनि अर्को भिडियोमा भेट्ने बाचा आशा गर्दै राख्दै आजलाई छुट्यौँ बाटैमा है गाइज। अब म अफ गर्ने दन्किने हो। Thanks for watching.